हेलो सम्पूर्ण नमस्कार, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर हामी आज बिहानी समयमा मनकामना मन्दिर दर्शन गर्नका लागि म र यहाँ हाम्रो भेना हुनुहुन्छ
हाई, नमस्कार, गुड मर्निङ एभ्रिवान।
लाई हामी चाहिँ नि बाइकमा आएको यतिखेर लगभग चाँडै नै आइपुग्यो है। यतापट्टि हो, ए अँ यतापट्टि रहेछ। अहिले 8 बजेको छ है। हामी दमौली आँबोखरी नै हुँदै बाइकमा अफरोड आएको। एकदम अलिकति यो बर्खाको बेलामा चाहिँ अलिकति बाटो त्यति राम्रो छैन है, त्यो कारण गर्दा अलिकति पानी परेको छ भने बाइकमा नआउनु होला। तपाईँहरू पानी परेको बेलामा चाहिँ केबुल कारमै आउँदा हुन्छ। फुल बेना ल्याएर चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा पर्दो रहेछ यो मनकामना क्षेत्र चाहिँ। ल यतापट्टि फोटो स्टुडियो। बिहान त पहिला पनि हिँडेर आउनुभएको भने होइन,
पहिला मैले हिँडेको त धेरै वर्ष भयो नि त, लगभग 22-23 वर्ष भयो।
यङ हुँदा 22-23 वर्ष भयो हिँडेर आउनुभएको। ए है, अहिले त गाह्रो छ हिँडेर आउन,
त्यति बेला जोसमा त्यो यो के अरे उमेरको टाइममा त्यस्तो फिलिङ भएन, अहिले भने गाह्रो हुन्छ।
युवा जोस गाह्रो छ। ल हामी सिँढी चढ्दैछौँ है। कहाँनिर रहेछ हौ बजार जोडिने ठाउँ? अलि माथि नै रहेछ क्या हौ, होइन? ल हल्का हामीले चाहिँ अलिकति बाइक अलि मन्दिर नजिकै पनि पुग्दो रहेछ, अलिकति हामीलाई थाहा भएन, हामीले यहीँ पहिलो स्टेसनमै रोक्यौँ। त्यो कारणले गर्दा यो भित्री गल्ली यसरी हिँड्नु परेको छ। लगभग 10-15 मिनट चाहिँ हिँड्नुपर्ने यो सिँढीको बाटो। ओहो भेना यार, उताबाट गएको भए 5 मिनटमै हुने कुरा। ल साथीहरू, तपाईँहरू यो बाटो आउनु भएको छ कि भएन होला? यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। अन्त सबै सिँढी सिँढी रहेको छ माथि उक्लिने बाटो। ल गाडी यो बाइक चाहिँ नि यहाँसम्म आउँदो रहेछ। अलिकति हामीलाई थाहा नभएको कारणले गर्दा हामीले तल्लै पार्किङ गरियो। लगभग 5 मिनट जति हिँडिसक्यो यहाँ आउनको लागि। अझै यो पनि होइन बजार एरिया माथि हो। यो चाहिँ नि खास के तरिकाको यो स्ट्यान्ड। ओहो यो वर्षको यो असारको आज 26 कि कुनै 27, आज कति गते होइन,
25।
26 गते। अब यो साउन महिनामा पूजा चल्दैन, त्यो कारण गर्दा पूजा गर्ने भक्तजनहरूको पक्कै पनि भिड हुनेछ। ल मजाले बोकालाई चाहिँ यसरी बाँधेर राख्नु मिल्दो रहेछ है खैताले।
ल अहिले बिहानी समय हो, त्यो कारणले गर्दा अझैसम्म भक्तजनहरू चाहिँ त्यति आइसकेको छैन है। हामी पनि लगभग 8 बजे नै हामी आइसकेको थियौँ। ल यो चाहिँ मेरो दोस्रो पटक, भेनाको कति पटक हो यो?
मेरो तातो होला।
चारचोटि भयो है। मेरो चाहिँ दोस्रो पटक है। पहिला 2 वर्ष अगाडि आएको थिएँ, अहिले भेनासँग आएको छु। ए मन्दिरको ठ्याक्कै आउँदो रहेछ त्यो बजार कटेर यता उता बजारका हामी तल बजारबाट आउँथेँ, त्यो कटेर यताको एरियाबाट हो रहेछ हामी त।
ए हामीले उठ्नु भयो कि खास चाहिँ तपाईँले बाटो होइन।
अँ खास उताबाट हामी आउने, हामी डाइरेक्ट चाहिँ नि यहाँ मुखामा आइपुग्यो कि। खै त 15 मिनट त लागेन त फेरि के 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 यार। ल यो होटेल क्षेत्र यतापट्टि आवश्यक परेको बेलामा खाना पाइन्छ मजाले। ल भक्तजनहरू पनि आइसक्नु भएको छ है। हामी पनि लगभग टाइममै नै आइपुग्यो भन्नुपर्छ। के छ लाइन? ओहो जुत्ताहरू त फुकाल्न पऱ्यो नि त, जुत्ताहरू फुकाल्न पर्छ। जुत्ताहरू कता राख्ने हो? ओहो हुन्छ हुन्छ, ओ यतै राख्नु नि त होइन, यहीँ राख्नु। ए ल ल जाउँ जाउँ जाउँ
पछि आउने।
जाउँ। ल साथीहरू हामी मनकामना मन्दिर एरियामा प्रवेश गरिसकेका छौँ। अहिले हामी पहिला जुत्ता राख्छौँ, त्यसपछि हामी पूजा गर्नको लागि मन्दिरमा छिर्नेछौँ। ल यो क्षेत्र, यो एरिया भनेको चाहिँ जुत्ता राख्नको लागि बनाएको ठाउँ रहेछ। ल पहिला यो राख्न पर्यो। यता कुखुरा। ल साथीहरू हामी यतिखेर बिहानी समयमा मनकामना मन्दिरमा रहेको छौँ। अब हामी दर्शन गर्नको लागि जाँदैछौँ। यता कुखुरा, कुखुरा जाउँ। हजुर जाउँ जाउँ। कहाँबाट हो जाने? जाने चाहिँ तलबाटै हो र? ल अहिले हामी लाइनमा जाँदैछौँ। ल यो पनि बजार एरिया रहेको छ। ल आउनु भएन, आउनु। हजुर ए ल यता मात्रै। ल साथीहरू हाम्रो पूजा दर्शन भइसकेको छ। हामीले भित्र गएर पनि दर्शन गरिसकेको छ मनकामना माताजीलाई। अब भने हामी नरिवल फोर्न जाँदैछौँ।
देख्यो।
ल पहिला हामी आउँदा त्यति भिडभाड थिएन, अहिले चाहिँ एकदम भिडभाड बढिसकेको छ है। ल बिहान फोर्नु, ल फोर्नु, ल ल पहिला नरिवल फोर्नु। ल ठिक छ ठिक छ।
यो समय पनि एउटा इच्छा पनि
फेरि अर्को अर्को
हो। नमस्कार गर अब। ल
है
ल ल लौ यता
भयो भेना है।
ल।
अब त्यो कता पूजा गर्ने? पहिला धुप बाल्नु पऱ्यो, पहिला धुप बाल्न जाने। ल पहिला उता, उतापट्टि रहेछ धुप बाल्ने।
मन्दिर परिसरको बृहत परियोजना अन्तर्गत परिसरको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि भारत
ल हामी नरिवल पनि फुटाइसकेको छौँ।
बिहारबाट दर्शनका लागि पाल्नुभएका आदरणीय भक्तजन सतीश
अब भने हामी धुपबत्ती बाल्न जाँदैछौँ है त।
कुमार सम्पूर्ण परिवारबाट रु 2000 रुपियाँ सहयोग प्राप्त भएको छ।
ल आउनु यता, धुप बाल्न जाने पहिला
उहाँको समस्त परिवारमा माता मनकामनाले सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गरून्।
आउनु।
मन्दिर प्रवेश र दर्शनका लागि परिसरमा रहेको चौताराको सिँढीबाट माथितिर प्रस्थान गरी लाइनमा आबद्ध भइदिन सम्पूर्ण दर्शनार्थी भक्तजन हार्दिक अनुरोध गर्दछु।
ल है, पहिला चाहिँ यहाँ थियो कि बत्ती बाल्ने, अहिले यता राखेको रहेछ। ल भेना आउनु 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 आउनु। छ उतापट्टि छ कि मैले राखेको त। ल आउनु। खै धुप यता लानु पऱ्यो, धुप मिलाउनु पऱ्यो। ल हामी पूजा गरिसके पछाडि यहाँ धुप बाल्छौँ। पहिला चाहिँ यहाँ बिचमा थियो, अहिले यतापट्टि सारेको रहेछ है।
सलाई झिक, सलाई झिक न।
ल साथीहरू, अहिले 9 बजेको छ है। हामीले दर्शन पनि गरिसकेको छौँ। अहिले भने हामी पूजा बत्ती बाल्न लागि यहाँ आएको छौँ है। ल हामी टाइममै आइपुग्यो यो पालि चाहिँ नि। ल बिहान बत्ती बाल्नु
यस्तोमा
यहीँमा छोपेर बाल्नु पऱ्यो, के गर्ने यस्तै छ।
यसरी घुमायो
ल है बत्ती बाल्दैछु।
बिक्रीको भित्र चाहिँ
हावा चलेर अलिक
हेर यहाँ।
हामीले बत्ती पनि बालिसकेको छौँ। अब बत्ती बालिसके पछाडि यहाँ रोजी भान्जीको पनि भाकल रहेको छ। त्यो कारणले गर्दा हामी कुखुरा पनि लिएर आएको छौँ। त्यसको कुखुरा भाकल दिनेछौँ अहिले। ल अब पनि हामी कुखुरा भाकल दिन जाँदैछौँ। हजुर ल पहिला कुखुरा भाकल दिन जानु। कतापट्टि हो कुखुरा? उतापट्टि। ल जाउँ, त्यसपछि बल्ल फोटो खिचौँ कि है। पहिला हामी भाकल दिनु जाउँ है। कताबाट? यताबाट। ल है हामी दर्शन गरिसकिसकेछौँ। अब कुखुरा भाकल दिनको लागि जाँदैछौँ। ल यहाँ बाहिरैबाट पनि यसरी दर्शन गरिँदो रहेछ।
बाहिर
किन यो मान्छे भिडभाड भयो, अब त्यो टाइम लाग्यो भने बाहिरबाट पनि गर्दो रहेछ कि।
सोध्नु।
हजुर, मैले यो यहाँ
यो अहिले लिएर चामलले त छ अहिले दिने।
चामल त्यहाँ छैन,
पहिला कुखुरा भाकल गरौँ न। ल है, हामीले चाहिँ एकदम टाइममै पूजा गर्न पाइयो। यदि हामी पनि अलिकति 1 घन्टा ढिलो भएको भए हामीलाई कम्तीमा 12 बज्थ्यो होला।
तपाईँ यो 125 पाउनु म दिइरहन्छु। यो बाँदर ल्याउँछ, बाँदरले ल्याउँछ।
यो ल ल यता यतै बस्छु म, ऊ त्यता
अब यो बाँदर मोबाइल आएर है पहिला मैले है, मैले युट्युबमा देखेको छु कि, अनि बाँदर मोलाउनु नि कानन्जो।
ल्याउँदैन यसरी त हो। ल त्यो गरेर आउँछ, ल म यता बस्छु। ल यो सबै काठबाट बनेको घरमा चाहिने सामग्रीहरू है। ल धेरै आकर्षक छ। ल हामी चाहिँ नि यो बजार क्षेत्र एरिया, होटेल एरियामा घुम्दैछौँ।
हेलो बाबा,
एकदम एकदम ल है त। ल
म यहाँ जे पनि
ल है, माला चाहिएको छ भने मजाले माला किन्न सकिन्छ। ओहो ल है। ल हामी पूजा पछाडि यो बजार एरिया चाहिँ घुम्दैछौँ है। यो माला पाइने ठाउँ। कुखुरा चाहियो भने यसरी पनि व्यवस्था छ रहेछ मनकामना आउँदा। अच्छा यहीँ जाउँ कि भएन? ल अहिले भने हामी हल्का खाजा खानको लागि यहाँ छिर्दैछौँ। ल भेना दही लिनु। ल हामी चाहिँ अहिले दर्शन पछाडि खाजा खानको लागि यहाँ आएको छौँ। हामीले एकदम हल्का खाजा खाँदैछौँ। हामी तल गएर खाँदैछौँ खाना चाहिँ नै। खानु त दही ल, खानु खानु। यिनीहरू चाहिँ दिने चिज खाने हो कि अरू खाने होइन? ल पापड खाँदै तल।
वाह,
उनीहरूले भन्नुभयो।
ए हो कि।
अहिले भने हामीले हल्का खाजा खाइसके पछाडि फेरि हामी बजार एरियातिर घुम्दैछौँ है। मेन हामी केबल कार स्टेसनतिर जाँदैछौँ। ल अब यो असार मसान्त लाग्न लागिसक्यो। साउन महिनाभरि चाहिँ नि पूजाआजा हुँदैन, त्यो कारणले गर्दा मान्छेहरूको भिडभाड चाहिँ हामी देख्न सक्छौँ है। पुरा हेरौँ न, दामी दामी छ त है। के के हो के के यार।
यो होटल माला ल्यायो नि।
होटल मनोकामना।
माला
ल माला किन्दैछ है, माला पुरा बाँधेर राखेको छ त्यो बोकालाई त। हाँ के बोका 650 रुपियाँ बोकाको मासु? ए सिँगे बोका भन्नुभएको। ल यो ठाउँ छ नि मनोकामनाको केबुल कार एक्जिट हुने, बाहिर निस्किने ठाउँ रहेको छ। यतापट्टि एकछिन कतापट्टि घुम्ने बिहान यतापट्टि जाने। ल एउटा टिकटक बनाउनु न भने।
त सोलो भिडियो सोलो हाल्नु म ठ्याक्कै गरेर आउँछु है।
ल होइन त्यता त यो खोइ त कता सोल्टी होटेल भनेको?
ए हो नि, यो होइन, यो चाहिँ मङ्गलमा हिल्स रहेछ रिजोर्ट।
हाँ यो होइन, मनोकामना हिल रेस्टो कतापट्टि रहेछ सोल्टी होटेल?
सोल्टी होल चाहिँ सोल्टी होल चाहिँ यताबाट त्यसो भने
ए
खालि सोलो भिडियो गोपीले भन्दा
ल ल अनि यो मनोकामना केबुल कारको स्टेसनमा रहेको छौँ है। यतिखेर खासै भक्तजनहरूको चाहिँ भिडभाड छैन आजको दिनमा पनि। आज बिहिबार।
खाली आयो,
यहाँ अगाडिपट्टि चाहिँ नि ल एउटा दुइटा खाली पनि आएको छ है, छैन कि मान्छे खाली आएको छ है, खाली पनि आएको छ है।
खाली आयो, घाटा पऱ्यो यार।
ल यो यतापट्टि देखेको चाहिँ नि यो ठुलो मनोकामना हिल रेस्ट रेस्टो भनेर यहाँ देख्न सकिन्छ। एकदमै ठुलो रेस्टुरेन्ट रहेछ लज। ल विदेशीहरूलाई रम्नका लागि पौडी खेल्न लागि स्विमिङ पुल पनि रहेको छ है, दामी स्विमिङ पुल। ल धेरै नै शीतल रहेको छ है यो मनोकामना डाँडामा चाहिँ नि, चिसो चिसो अहिलेसम्म पनि कुहिरो लागेको छ। लगभग 11 बजिसकेको छ, त्यही पनि एकदमै मौसम चाहिँ शीतल रहेको छ है।
सबै खाली आएको
यताबाट ल यतिखेर चाहिँ त्यति भक्तजनहरूको चहलपहल रहेको छैन है। खाऊँ न त खाऊँ।
आइसक्रिम कति दियो नानी? हजुर
ऊ त्यो बट्टावालाले कति पर्छ? त्यस
पोखरामा 4 किलो
त्यो अर्को कस्तो छ?
म त यो खान्छु, यो म्याङ्गो
कुन म्याङ्गो दिउँ न म्याङ्गो
दुईवटा दुईवटा
कति एउटालाई? ओ यार दामी रहेछ त यार, दामी रहेछ त भित्र त।
पैसा पनि पठाइदियो
ल बब्बाल रहेछ है, बब्बाल बब्बाल रहेछ। ल म्याङ्गो चाहिँ नि यो दामी ल।
अस्ति मैले
यो प्लास्टिक चाहिँ कहाँ फाल्ने? ए बबाल छ भेना यार।
है। यहाँ जस्तो छ है।
ल पैसा अनुसारको चिज चाहिँ दामी छ है यो, साँच्चै नै हो कि यो टोक्नु न, पैसा अनुसारको चिज चाहिँ छ।
दामी।
ल हामी चाहिँ नि यो म्याङ्गो खाँदैछौँ।
अनि यो सोल्टी होटल कहाँनिर बनाएको हो?
ठिक हो।
अझ उता हो। उता।
ए त्यो तल्लोबाट जाने हो? ए सुरुमा आउनेलाई त ल
भैयाले आफै लिन्छ भयो भगवामा कहाँ
भैयाले सबै आफूले प्याकिङ गरेर लिएर आउँछ।
गाडीमा त सामान सबै खाने, गाडीमा त बाटो खान्छ।
भएन दामी रहेछ त्यो है, बबाल रहेछ। ल अहिले भने हामी मनकामनाको केबुल कार यो स्टेसनमा रहेको छौँ। खासै मान्छे नरहेछ अहिले त।
भन्थे मेरो साथीले पहिला पहिला पार्क होला नि, अब यसो
यो उसले पनि होला अब यो असारहरूले अब साउन लाग्न लाग्यो, त्यो भएर पनि हो कि टाढा टाढाबाट नआएको।
तिनीहरू भन्नु
के भनेको होइन, जाउँ न यता घुमेर आउन।
दुईजना आएको।
ल है यतिखेर चाहिँ एकदम पर यो पूजा गर्न आउन मान्छेहरूको चाहिँ खासै भिडभाड छैन है। पहिला पहिला धेरै भिडभाड हुन्थ्यो, यो असारको अन्तिम अन्तिम आइसकेको छ, त्यो कारणले गर्दा यहाँ पूजा गर्ने धर्मावलम्बीहरू पनि खासै हामी देख्न पाउँदैनौँ। ल हामी पनि स्टेसनतिर जाँदैछौँ। एकछिन बसौँ है बेला, त्यता बसौँ मजाले। पहिला धेरै भिड हुन्थ्यो यहाँ, बिहा भिड छ नलाइन, अहिले त मान्छे त खासै छैन नि त। ल यो चाहिँ नि मनकामना केबुल कारको माथिल्लो स्टेसन रहेको छ। ल आजको दिन चाहिँ त्यति घाम लागेको छैन, त्यो कारणले गर्दा पनि मजाले बाहिर यसरी बस्न सकिएको छ है। अब हामी फर्किने बेला भएको हो, खाना चाहिँ खाएन, अब एकछिनपछि खाना खाएर फर्किने हो। यतापट्टि हाम्रो भेना हुनुहुन्छ।
देखो ना पहले, चलो पहिले देखते हैं। बहुत बड़ा, उसको तो 100 रुपये बोल रहे हैं। कहाँ?
ल आजको दिन चाहिँ पानी पनि परेको छैन, घाम पनि लागेको छैन, आनन्द शीतल शीतल भएको दिन है। ल यहाँ खसी बोका चाहिँ नि बोकाहरू किन्न पाइँदो रहेछ है।
पैसा भए यतै पाउनु
भाले सबै यतै पाइँदो रहेछ कि, बोकेर आउनु परेन कि। दामी दामी चिज छ त है, जम्मै यार बाँसबाट बनेको चिज हो यार।
पूजा सामान हजुर ल दर्शन गरेर खाना हाल्नुपर्छ नि त, खाना लानु चुम्को
ओ तेरी दामी।
खाना खानुपर्छ भने मिठो थकाइ चाहिँ पाउनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ, हामी फर्केर आउँला है। ए तेरी ल चोया चोया पारिदिउँ न यार, चोया कि। ओहो कुखुराको भाले त मजाले पाइँदो रहेछ। लागौँ अब। ल खसी बोका
बोका
बोका ए मस्त है। हामी चाहिँ नि अब हजुर खै खास चाहिँ घाम पनि लागेको छैन आज चाहिँ, शीतल त शीतल छ कि आज, घाम लागेको भए खलखल्ती पसिना भइसक्यो। ठिक छ, यो पनि दामी होटल बन्दै होला नि त है। अहिले यस्तो हामी पहिला पूजा, पहिला पहिला है, पहिला पूजा। ल यतापट्टिबाट चाहिँ मन्दिर जाने बाटो।
50। आज 100 रुपियाँ कि जम्मा नेपाली, इन्डियन 60। 60।
ल हामी यो बाटो हुँदै चाहिँ बाइकमा आएको,